कसले हेन्डल लिएको होला, यसको ख्यालै नगरिकन नास्तिका पशुबुद्धय केही नै छैन भनेर पशुबुद्धि गर्ने। अनि यता केही पनि छैन भनौँ, उतापट्टि मातृपितृकृत द्वेषा, आमा बुवा गण्यमान्य यिनीहरूको फेरि अनादर पनि गर्ने। फेरि स्त्रीदेवा कामकिङ्करा, काम लम्पट बनेका त्यस्ता किसिमका जो व्यक्तिहरू लोभग्रहग्रस्ता लोभरूपी गोहीले जति बेलासुकै अङ्ग अङ्ग पक्रिराखेका हुन्छ र धनार्जनार्थम अभ्यस्त विद्या मद विमोहिता, कहाँबाट धन सम्पत्तिको आम्दानी हुन्छ भनेर रात्रि निद्रा पनि पर्दैन। त्यसरी आफ्ना कर्मलाई त्याग गरेर आफ्ना कर्तव्यलाई भुलेर जति बेलासुकै परवञ्चनमा लागिरहेका दयनीय अवस्थाका जो जीवहरू छन् ती जीवहरूलाई कल्याण गर्नका लागि, जीवहरूलाई कल्याण गर्नका लागि र सन्मार्गमा उभ्याउनका लागि यी भगवानका परम चरित्रहरू त्यस्ता त्यस्ता पहिलेका ती लाखौँ वर्षका आयु भएका, 10,000 वर्षका जवानी भएका राजाहरूले पनि यो पृथ्वीलाई छोडेर गएका हुन् भन्ने एउटा विराग देखाउनका लागि, वैराग्य दर्शाउनका लागि यी कथा परम पावन चरित्रहरू भगवानका चाहिन्छन् भनेर प्रतिनिधिको रूपमा आज शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजीलाई प्रेरणा गर्नुभएको छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, शिशु, कुमार, यौवन, वृद्धा, प्रौढावस्थाहरू सबै व्यवस्था गर्नुभएको छ भगवान। ती सबै व्यवस्था गरेका व्यवस्थाहरूमा आज दिन प्रतिदिन बदलिएर एउटा अर्को रूपमा परिणत भइराखेको छ, त्यो देखिराखेको छ। त्यो हुँदाहुँदै पनि यो अस्थिर शरीरबाट विराग अझ पनि आउँदैन। संस्कारहीनास्ते स्वधर्म त्यागशीलिनः, जहाँ व्यक्तिको संस्कार लुप्त हुन्छ, कर्तव्यबोध हुँदैन। कर्तव्यबोध नभएपछि स्वधर्म त्यागशीलिन, अनि स्वधर्ममा आस्था रहँदैन। स्वधर्म कसरी नष्ट हुन्छ त? संस्कारहीन भएर। संस्कारहीन भएपछि स्वधर्म रहँदैन। स्वधर्म गयो भनेपछि वैराग्य आउँदैन। वैराग्य नआएपछि ज्ञान पलाउँदैन। ज्ञान नपलाएपछि अब व्यक्तिले जे पनि गर्न सक्दछ, ओर्लोक पनि छैन, परलोक पनि छैन। त्यस्ताका लागि पहिला के चाहियो त भन्दा श्रवण चाहियो। भगवानका परम पावन चरित्रहरू चाहिए। भगवानका ती भक्ति गर्ने भक्तहरूका जीवनचर्याहरू पनि चाहिए। कस्तो सम्पदामा उनीहरू हुर्केका हुन्, तैपनि उनीलाई त्यो संसारको सम्पदाले कसरी रोकेन? किन तिनीहरूमा त्यस्तो किसिमको वैराग्य आयो? त्यो पक्कै पनि योभन्दा पल्लो पल्तिरै होला नि त आनन्द, नभए त विषयवस्तु त उनीहरूसँग कति सम्पदा थियो, कत्रो सम्पदा थियो, तर त्यसलाई छोडे उनीहरूले, परमात्मातिर बढे भनेदेखि के रहेछ त यो संसार? भावना पलाउँदैन। कारण के हो त? स्वधर्म त्यागशीलिन। किनकि भगवानले बताइएका जो वर्णाश्रम व्यवस्था अनुसारका जो कर्तव्य बोध हुन् तिनीहरू भएनन्, स्वधर्म त्याग भए। कुपथा स्वार्जनरता, बाटो सुपथ लिइएन, कुमार्गमा चलियो। एकातिर शास्त्र र गुरुजनहरूको आज्ञा छ, हामी अर्कोतिर मोडियौँ। अब हामीलाई शान्ति कसरी हुन्छ? सम्पत्ति र शान्ति एकै ठाउँमा बस्ने चिज होइनन्। सम्पत्तिले, घरले शान्ति कहाँ दिन्छ? मेरो घर भएन, मलाई बस्नु पर्यो। ल त नि भन्नुभयो, भगवान्ले बासको व्यवस्था गरिदिनु भयो। बास त बनाउनै पर्यो, दुई तले घर, दुई तलाको घर बनाइयो, अर्काको घर छैन, आनन्द दिएको थियो त्यही घरले। भोलि बिहान विदेशमा गएर कमाइदियो, अनि उसले 3 तलाको घर हाल्यो। अब 3 फ्ल्याट, 4 फ्ल्याट अब छिमेकी त्यहीँ बसिया छ, आफ्नो दुई तलाको घर त्यही अभिशाप सिद्ध हुन्छ। सम्पत्तिले शान्ति कहाँ दिन्छ? सम्पत्ति त प्रतिस्पर्धाका लागि हो।
जो व्यक्ति प्रतिस्पर्धामा छैन, जो आफ्नो स्वात्मानुभूति गर्न सक्छ, त्यही नै महान हो। त्यसैले परब्रह्म परमात्मा अलौकिक आनन्दलाई प्राप्त गर्छ। यी संसारमा देखिएका जो विषयवस्तुबाट आउने जति पनि आनन्दहरू छन् ती सबै आनन्द लौकिक आनन्द हुन्। तिनीहरू सबै क्षणिक हुन्, तिनीहरू सबै प्रतिस्पर्धी हुन्। एउटा विद्वान छ, अर्को विद्वान आइपुग्यो, आफूभन्दा राम्रो किसिमले उसले एउटा आफ्नो उद्गार प्रकट गरिदियो, अब आफ्नो वाक्य त्यहाँ अभिशाप सिद्ध हुन्छ। कहाँ छैन प्रतिस्पर्धा? अतः जो अप्रतिस्पर्धी जीवन छ त्यही मूल्यवान छ। जो स्वात्मा राम छ, जहाँ भगवानको सन्तुष्टिका लागि आफ्नो जीवन छ। मैले कुन काम गर्दाखेरिमा, मैले कस्तो व्यवहार गर्दाखेरिमा अरूप्रति मेरो भगवान सन्तुष्ट हुनुहुन्छ त, त्यही खुसियालीमा त्यो अलौकिक आनन्द बस्या हुन्छ। अतः गुरुदेव द्विजातीनां भक्तिहीना कुबुद्धय अभोजित द्विजा प्राय कृपणा बुद्ध मुष्टय। कृपणा, तिनलाई यस्तो शब्द राखिदिनु भयो कृपणा भनेर। तिनीहरू सबै विषयले परिपूर्ण हुँदा पनि, सर्वसमर्थ हुँदा पनि, लौकिक वस्तुमा पारङ्गत भएर पनि तिनीहरू कृपण नै हुन्। किनकि त्यो परमात्माको सुख र परमात्माको आनन्दबाट उनीहरू वञ्चितै छन्। कामिनी जार भावेषु सुरता मलिनाशय। जहाँ सम्पत्ति आयो त्यहाँ भोगको लिप्सा हुन्छ। केही पनि नभएको व्यक्तिमा भोगको लिप्सा छैन। सम्पत्ति आयो, सुविधा आयो, अब इन्द्रियका भोगहरूको बढी लालसा हुन्छ, छटपटिन्छन्। अनि त्यो लिप्सा पनि कस्तो हो त? आगामा घिउ हाले जस्तै हो। मैले आगोलाई निभाउँछु भन्ने, अनि त्यो आगामा अरू अरू घिउ हालिदिने, कहिले निभ्छ र त्यो आगो? त्यो त जीवनभरि दन्किरहने आगो हो, त्यो कहिल्यै त्यसले विश्रान्ति दिँदैन। विषय सुख भनेका पनि त्यस्तै किसिमका हुन्। यी बिसाउने चिज हुन् यिनीहरू। यिनीहरूबाट तृप्ति हुन्छ कि भनेर व्यक्ति यदि लाग्ने हो भनेदेखि जीवन समाप्त हुन्छ, परन्तु हात केही पनि लाग्दैन। एउटा मृग हुन्छ, राजस्थानको टल्केको बालुवा माथिबाट सूर्यका किरणले टाढैबाट हेर्छ, पानी छैन। अनि ए त्यहाँ त जल रहेछ भनेर जान मन लाग्छ, दौडँदै त्यहाँ पुगेको हुन्छ, देख्दाखेरि बालुवा नै छ। ऊ वहाँ जाँदाखेरिमा त आकाशले त्यो डाँडालाई छोएको छ के अरे भनेर गयो, वहाँ जाँदा छोएको हुँदैन। त्यस्तै किसिमको त्यो बालुवामा उहाँ पुग्यो, वहाँ पुग्दाखेरि जल छैन। फेरि अलि पल्तिर हेर्छ, अलि पल्तिर हेर्दाखेरिमा त्यहाँ पनि त्यस्तै देखियो, टल्केको छ, पानी यहीँ होला। फेरि दौडेर वहाँ पुग्यो, त्यहाँ जाँदा छैन, फेरि दौडेर वहाँ पुग्यो। दौडँदा दौडँदै पानीको आशामा प्यासो बनेर त्यो शरीर समाप्त हुन्छ। त्यस्तै हो नि भोग लिप्सा भनेका हाम्रा। अतः कर्तारस तपसां भ्रुवो दिज तेजो, किनभनेदेखि यी जो विषयवस्तु छन् यिनीहरू के हुन्छ? अब यी सबै हामीहरू सबैका द्विजाति के सबै हामी जन्मनी मर्ने सबैका हाम्रा तेजलाई अपहरण गर्नेवाला हुन्, इन्द्रियका शक्तिलाई सक्नेवाला हुन् सबै विषयहरू। अतः तिनीहरूबाट पन्छिएर भगवानको आराधनामा लाग्नुपर्दछ। चिन्ताकुलम चित्तम जायते सततम हिन, किनकि चिन्ताले आकुल व्याकुल भएको जो चित्त छ, जहिलेसम्म परब्रह्म परमात्माका यी चरित्रहरूमा लाग्दैन, जहिलेसम्म महापुरुषहरूका यी जीवनचर्याहरूको अनुभव गर्दैन र आफ्नो जीवनमा उतार्दैन, त्यहाँ तक यो भवसागरबाट मोक्ष हुने अरू उपाय छैन। यो सबै भगवानको कृपाले हुन्छ।
अतः हामीलाई त्यस्ता किसिमका चरित्रहरू भगवानका बताइबक्सियोस् भनेर प्रेरणा गर्नुभयो। र अब भगवानका तिनै चरित्रहरू बताउनलाई प्रारम्भ गर्नुभएको छ। हिजो पनि बताइयो, आज नि। अब यो शिवपुराण 24,000 श्लोकको जो शिवपुराण छ त्यसैको महिमा भन्नुहुन्छ कि यहाँ त्यस्तो किसिमको चरित्रहरू भगवानको वर्णन गरिएको छ। भगवानको भक्ति गर्नेवाला त्यस्ता महापुरुषहरूको यहाँ पर दिनचर्या देखाइएको छ, जसलाई श्रवण गरेपछि व्यक्तिको भित्र विराग जाग्छ, ज्ञान जाग्छ अनि अत्यन्त कल्याण हुन्छ। त्यही भएर कसैले यो शिवपुराण सुने भनेदेखि ओहो सुन्ने हाम्रो यहाँ नरकमा तिनीहरूको हाम्रो काम हुँदैन भनेर यमराजका दूतहरू छटपटिन्छन् अरे। तावत यम भटा क्रूरा सञ्चरी सन्ति निर्भया यावत शिवपुराणम नोदेश्यति जगत्य हो। यो संसारमा त्यहाँ तक यमराजका दूतहरू एकदम क्रूर बनेर सर्वसमर्थ रूपमा आफूलाई देखाइराखेका हुन्छन्, निर्भय हुन्छन्, जहिलेसम्म शिवपुराण उदय हुँदैन। शिवपुराण उदय हुँदा बित्तिकै उहाँहरूले अब हाम्रो काम छैन भनेर पछाडि हट्छन्। तावत सर्वपुराणानि प्रगर्जन्ति महीतले यावत शिवपुराणभि नोदेश्यति जगत्य हो। यो संसारमा अब व्यासजीले बनाएको वाङ्मय त ठुलो छ, तर निष्कर्ष रूपमा एउटा शिवपुराण यदि सिद्ध गरियो भनेदेखि, राम्रोपूर्वक श्रवण गरियो, मनन गरियो, निधिध्यासन गरियो भनेदेखि एक साधे सब साधे सम्पूर्ण पुराणहरू सुनेको फल मिल्दछ, सम्पूर्ण तीर्थ सेवन गरेको फल मिल्दछ। चित्तम आदाय शृणुत व्यासेनोक्तम पुरा मम। एकाग्र चित्त भएर व्यासजीले मलाई जो भन्नुभएको थियो त्यही कुरा मैले हजुरहरूलाई भन्दैछु, त्यो कुरा सुन्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। यो जो शिवपुराण छ त्यो ब्रह्महत्यादि पापानां निष्कृतिं कर्तुमुद्यतः मासमात्रं संहितां तां पठित्वा मुच्यते ततः। किनकि उपनिषद र वेदहरूबाट मन्थन गरेर निष्कर्ष निकालिएको यो तत्त्व हो। यो जसरी एउटा बुटामा लागेको सम्पूर्ण रसको निचोड रूपमा एउटा फल बनेर बाहिर आउँछ, त्यस्तै किसिमले आज निष्कर्ष रूपमा वेद र उपनिषदहरूको निष्कर्ष रूप जो फल हो त्यो नै यो शिवपुराण हो। विभिन्न जति पापहरू छन् ती सबैलाई यसले समाप्त गर्दछ। यो जहाँ पढे पनि हुन्छ। यस्तो यज्ञ मण्डप बनाएर यसरी सबैलाई पनि श्रवण गर्ने मौका दिएर आफूले पनि भन्नु सबैभन्दा ठुलो कुरा हो। कहिले अब त्यसरी सकिएन, आफ्नो सामर्थ्य बनेन भनेपछि शिवालय बिल्लवने संहितां ताम पठेतुयः, शिवालयमा गएर आफूले अध्ययन भनौँ फुरुफुरु भगवानलाई सुनाएर पढियो भने अथवा बेलुका बुटामुनि गएर पढिएछ भने पनि यसले जसरी अग्निलाई छुँदाखेरिमा जानेर छोए पनि नजानेर छोए पनि जसरी पनि पोल्छ, त्यसरी नै यो शिवपुराण पढेपछि शिवपुराणका चरित्र सुनेपछि जसरी पनि भित्रका ती जानेका नजानेका सबै पाप जति नाश हुन्छन्। तस्य ते पितर सर्वे यान्ति शम्भो परम पदम। पढ्नेवालाका पितृहरू मुक्त हुन्छन्। चतुर्दशीमा अझ ठुलो महत्त्व छ। निराहार भएर यो संहितालाई यदि पढे भनेदेखि त्यो देवैश्च पूज्यते, देवताहरूद्वारा पनि आराधनीय यो हुन्छ। यसमा सातवटा जो संहिताहरू छन्, विद्येश संहिता, रौद्र संहिता इत्यादि भनेर भनियो। यसमा यहाँ के भनिन्छ भनेदेखि यो त अहिले बनाउनु भएको हो। यो हिजो हामीले जो भन्यौँ विद्येश्वर संहिता, रुद्र संहिता, कोटिरुद्र संहिता, शतरुद्र संहिता, उमा संहिता, वायवीय संहिता इत्यादि गरेर यी सातवटा संहिताहरू छन्। यो 24,000 श्लोक भएको शिवपुराणमा भनेर जो भनियो, यो पछाडि वेदव्यासजीले बनाउनु भएको हो। वेदव्यासजीले जब त्यो वेदको अर्थ खोल्न थाल्नुभयो, अब समुद्रको पानी गाग्रीले उभाएर कसरी सकिन्छ र सकिँदैन, त्यस्तै हो। वेदको पुरै अर्थ त पुरै खोलेर सकिँदैन, तर पनि चाहिने अर्थ खोल्न पर्यो भनेर भन्दाखेरिमा 4 लाख श्लोक लेख्नुभयो उहाँले। जम्मा जम्मी 4 लाख श्लोक हुन्।
पुराणहरूमा कोही 24,000का छन्, कोही 18,000का छन्, कोही 81,000का छन्, कोही 55,000का छन्, कोही 1 लाख श्लोकका छन्। यिनीहरू सबै अब मिलाउँदाखेरिमा कति हुन्छ त भन्दाखेरिमा 4 लाख हुन्छ। 4 लाखको हिसाबमा जाँदाखेरिमा शिव पुराण 24,000मा परेका हुन्। नभए त त्यहाँभन्दा पहिले भगवान शङ्करजीले जो भगवान विष्णुलाई भन्नुभएको थियो, विष्णुले ब्रह्मालाई भन्नुभएको थियो, ब्रह्माजीले जो नारद इत्यादिलाई भन्नुभएको थियो, व्यासजीले सुत, यी सबै चिजहरू पहिलेका त यी त करोडौँ श्लोक थिए त्यहाँ। त्यही भन्नुहुन्छ त्यहाँ यी 7वटा संहिता थिएनन्। त्यहाँ पर कतिवटा संहिता थिए त भन्दा विद्येशं च तथा रौद्रं वैनायकमथौमिकं मात्रं रुद्रैकादशकं कैलासं शतरुद्रकं कोटिरुद्रसहस्राब्जं कोटिरुद्रं तथैव च वायवीयं धर्मसंज्ञं पुराणम् इति भेदतः संहिता द्वादशमिता महापुण्यतरामताः तासां सङ्ख्यां ब्रुवे विप्राः शृणुता दरतोखिलम् भन्नुहुन्छ। त्यहाँ त 12वटा संहिता थिए। ती 12वटा संहिताका छुट्टा छुट्टै नाम दिनुभयो। विद्येशं च तथा रौद्रम, विद्येश्वर संहिता थियो एउटा, अनि रुद्र संहिता अर्को, विनायक संहिता, उमा संहिता, मात्रम भनेको मातृ संहिता, रुद्रैकादशम रुद्र संहिता, एकादश रुद्र संहिता थियो छुट्टै, कैलाश संहिता, शतरुद्र संहिता, कोटिरुद्र संहिता, यस्तो किसिमले वायवीय संहिता, धर्म संहिता, यसरी 12वटा थिए त्यहाँ। अनि प्रत्येकका यहाँ श्लोकहरू बनाउनु भएको छ कि विद्ये संहितामा 10,000 श्लोकहरू थिए। रुद्रम वैनायकम तथा और्मम मातृपुराणाख्यम प्रत्येक काष्ठ सहस्रकम, यी पाँचवटामा 8-8 हजार थिए। विद्येश्वर संहितामा 10,000 थिए। अनि रौद्रम रुद्र संहितामा, वैनायकम विनायक संहिता, औमम भनेको उमा संहिता, मातृपुराणाख्यम अनि मातृ जो संहिता थियो तिनीहरूमा प्रत्येकम अष्टसहस्रकम 8-8 हजार थिए ती। र त्रयोदश सहस्रम रुद्रैकादशकम द्विजाः, अनि त्यो रुद्र दुई थरी रुद्र संहिता र एकादश रुद्र संहिता दुईटा संहितामा 13,000 श्लोक थिए। कैलाशम षट्सहस्रम च, कैलाश संहितामा 6,000 श्लोक थिए त्यति बेला। अनि शतरुद्रम तदर्धकम, त्यसको आधा 3,000 शतरुद्र संहितामा थिए। र कोटिरुद्रम त्रिगुणितम, 3 तिया 9,000 श्लोक त्यहाँबाट कोटिरुद्र संहितामा। यसरी एकादश सहस्रकम सहस्रकोटि रुद्राक्षम वायवीय संहितामा त्यहाँबाट 12,400 श्लोकहरू थिए। यसरी सबै मिलाउँदाखेरिमा रवि संहिता पनि रहेछ अर्को, त्यसमा फेरि 1000 श्लोकहरू र सबै मिलाइसकेपछि अनि 1 लाख श्लोकहरू थिए। त्यो पनि पछि हो, तर त्योभन्दा पहिल्यै भगवान शङ्करजीले विष्णुलाई भन्ने बेलामा त 4 करोड श्लोकहरू यहाँ थिए। त्यसलाई संक्षिप्त गरेर पहिला भगवानले 1 करोडमा लानुभयो, 4 करोडलाई, अनि 1 करोडलाई लगेर फेरि 1 लाखमा लानुभयो, 1 लाखलाई मिलाएर फेरि 24,000मा लग्यो, 24,000लाई फेरि कम गर्दै गर्दै शिव नमः शिवाय भनेर 5वटा नाम, किनकि यही पञ्चाक्षरी मन्त्र दैनिक जपेको जपै गरियो भने पनि यो फल मिल्छ भनेर यो संक्षेप गर्दै गर्दै त्यसको महत्त्वहरू यहाँ देखाइयो। र त्यसैलाई भन्नुहुन्छ कि यो ब्रह्माजीले उहाँलाई पनि व्यासजीलाई पनि भन्नुभएको थियो भन्ने प्रसङ्ग आएपछि कुन बेलामा कसरी भन्नुभयो त यो भन्ने प्रसङ्ग चलाउनुहुन्छ। यो फेरि यस्तो भयो, पुराकालेन महता कल्पे सते मुनीनां ब्रुवताम इतरेतरम। सृष्टि प्रारम्भ भएर केही समय भएको थियो, त्यही बेलामा सबै ऋषिमुनिहरू एकट्ठा भएर एउटा जमघट हुनुभयो थियो। हेर्नुभयो सबै विषयवस्तु त रास हुने रहेछन्, जायते अस्ति विपरिणमते वर्धते अपक्षीयते विनश्यति। पहिला जन्मदो रहेछ, अनि छ भन्ने हुँदो रहेछ, त्यस पछाडि गएर फेरि विपरिणाम, किन भन्दा हिजो जस्तो शरीर आज छैन, आज जस्तो शरीर भोलि छैन, बदलिराख्दो रहेछ। वर्धते फेरि बढ्दै जाने, घट्दै जाने, फेरि एक दिन गएर समाप्तै हुने।
होइन यो के रहेछ ए तत्त्व? ऋषिमुनिहरूका बिचमा त त्यस्तो अब हामीहरूको जस्तो सामान्य कुरो चल्दैन। हेर्नुभयो संसारका विषयवस्तु सबै रास हुनेवाला छन्, कोही थाहै छैन। यो अस्थायी चिजहरूमा कुनै तत्त्व छ कि छैन स्थायी रूपले भनेर चर्चा हुन थाल्यो। अस्मिन् उपस्थिते कल्पे प्रवृत्ते सृष्टिकर्मणि मुनीनां षट्कुलीनानां ब्रुवताम् इतरेतरम् इदं परमिदं नेति विवाद सुमहान अभूत। होइन यो तत्त्व हो, उसले भन्छ फेरि होइन यो अर्को यो तत्त्व हो, अनि विवाद हुन थाल्यो फेरि। यी सबै नश्वर चिज हुन्, अविनाशी जो शाश्वत चिज हो यो त यो पो हो त भनेर एउटा ऋषिले भन्नुहुन्छ। अनि फेरि अर्को ऋषिले त्यो कहाँ हुने नि यो हो। अब धेरै छन् नि विद्या त 14 विद्या छन्, सांख्य दर्शन छ, मीमांसा छ, वेदान्त छ, न्याय छ, व्याकरण छ, यी हरेक छन् ती जम्मै। अतः छुट्टा छुट्टैले छुट्टा छुट्टै अब ऋषि मुनिहरू कसैले के धारण गरेका छन्, कसैले के धारण गरेका छन्। अब गौतमजी हुनुहुन्छ, उहाँ न्याय दर्शनका आचार्य हुनुहुन्छ, जैमिनी हुनुहुन्छ, मीमांसा दर्शनका हुनुहुन्छ, कपिलजी हुनुहुन्छ, सांख्य दर्शनका हुनुहुन्छ। अब शङ्कराचार्य जस्ता जो पहिलेका जो ऋषिहरू उहाँहरू फेरि वेदान्त दर्शनका हुनुहुन्छ। आफ्ना आफ्ना तत्त्व खोल्न थाल्नुहुन्छ र अनि इदम परम इदम नेति, यो नै त वास्तविक तत्त्व हो नि त, यो होइन भनेर भन्नुहुन्छ। अनि विवाद सुमहान होस्। त्यसो गर्दा गर्दै त आपसमा झगडा हुन थाल्यो ऋषिहरूमा, त्यहाँबाट ठुलो विवाद हुन थाल्यो। त्यही बेला अब यो ऋषिहरूको विवाद भनेको डरलाग्दो कुरा हो, अकालमै प्रलय पनि गरिदिन्छ, श्रापा श्राप भयो भनेदेखि भनेर ब्रह्माजी ठ्याक्क त्यहीँ आइपुगिबक्सियो। ब्रह्माणम प्रष्टुमपेम, अनि उहाँ आएका ब्रह्माजीलाई स्वागत गरेर माझामाझीमा खडा भएका ब्रह्माजीलाई सबैले सोध्न थाले, तमी सर्वजग, हजुर त सम्पूर्ण कारणका पनि कारण हुनुहुन्छ, सम्पूर्ण तत्त्वलाई करामलकवत गरेका हजुर हुनुहुन्छ प्रभु, अतः हजुरले बताइबक्सियोस् वस्तुत यो परम तत्त्व के हो, कसको हामीले उपासना गर्ने हो, सबै जति देखो सबै क्षणिक छन् भनेपछि अनि ब्रह्माजीले सुरु गर्नुभयो। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह यस्मात् सर्वमिदं ब्रह्म विष्णुरुद्रेन्द्रपूर्वकम् सहभूतेन्द्रियैः सर्वैः प्रथमं सम्प्रसूयते एष देवो महादेव सर्वज्ञो जगदीश्वरः अयं तु परया भक्त्या दृश्यते नान्यथा क्वचित् भन्नुहुन्छ। त्यो वस्तु तत्त्व यसरी देखाएर अङ्गुली निर्देश गरेर देखाइने चिज होइन त्यो। किन पर इन्द्रिय छन् भन्छन्, त्यो भन्दा मन हो पर। हामीले देख्छौँ अरूका आँखा देख्छौँ, आफ्नो त आँखो पनि देख्दैनौँ, अरूका आँखा देख्छौँ। देख्छौँ त पनि अरूका आँखा देखेर पनि मैले त देख्दिनँ, पटक्कै कति पनि आँखा देख्दिनँ भन्छन् उनले। त्यो कारण के हो त? हामीले देखेको त्यो गोलोकै हो। त्यो देख्ने तत्त्वलाई हामीले देखेका छैनौँ। देख्ने तत्त्व देखेका भए त उनले आँखाले देख्दा रहन्छन्, तर पनि हजुरका आँखा भनेर आँखा त हामीले देख्यौँ, तर हामीलाई त थाहा भएन नि, आँखा त उनका थिए तर उनले देखेनन्। त्यसैले हामीले कसलाई देख्छौँ त भन्दाखेरिमा बाहिरको छालालाई मात्रै देख्छौँ। जो छालाभित्र जो देख्ने तत्त्व छ, कान त छन् बाहिरका पनि, तर कानमा सुन्ने तत्त्व त छैन। नाकमा आज मैले केही पत्ता पाएको छैन भन्छ, सुँघ्ने तत्त्व छैन। त्यो तत्त्व छुट्टै हो, गोलोक छुट्टै हो। हाम्रो प्रत्यक्ष हुने भनेको गोलोक मात्रै हो। गोलोकमा रहने जसले ज्ञान गर्छ त्यो ज्ञानेन्द्रिय जो तत्त्व भन्छौँ हामीले, त्यो तत्त्व चाहिँ छुट्टै हुन्छ। त्यसकारण त्यो इन्द्रियको विषय हुँदैन, त्यो अतीन्द्रिय हुन्छ। इन्द्रिय आफै अतीन्द्रिय हुन्छ। त्यही भएर यहाँ भन्नुहुन्छ यतो वाचो निवर्तन्ते पर इन्द्रिय छन् भन्छन् त्यो भन्दा मन हो पर। इन्द्रिय पल्तिर छन् भन्छन् सबैले, हो नि, भन्यौँ नि अहिले भर्खरै हामीले। किनभनेदेखि हामीले तिनको गोलकलाई देखेका मात्रै हौँ, तिनको देख्ने शक्ति हामीले जाने रहन्छौँ।
जानेकै भए त तपाईँको त आँखा त देखिन्छ नि त, राम्रै देखिन्छ नि, तर देख्नुहुन्न हजुरले। ए भन्छौँ हामी, ए भन्नु पर्यो हामीले, किनकि हामीलाई त थाहा भएन, इन्द्रियलाई त हामीले ज्ञान गर्न सक्दा रहन्छौँ। अतः पर इन्द्रिय छन् भन्छन्, त्योभन्दा मन हो पर। अब त्यो इन्द्रियलाई नै जब हामीले देख्न सक्दैनौँ, त्यो इन्द्रियको शासक मन, तैँले यो गर भनेर सिकाउनेवाला त त्यो मन पो हो त। एउटा ड्राइभरका अधीनमा सबै जनता हुन्छन् त्यो बस चलाउनेका। त्यस्तै किसिमले इसारा, आँखा, नाक, कान, मुख, यी सबै इन्द्रियहरू जम्मै पाँचवटा त्यो मनका अधीनमा छन्। यो गर भनेपछि, यहाँ जानु छ भनेपछि तत्काल ती सबै उत्थित हुन्छन्, उपस्थित हुन्छन्। परन्तु मनले आँटेन भनेपछि केही पनि हुँदैन। अतः त्यो मन त झन् कति हो कति सूक्ष्म छ, त्यो झन् जहाँ पनि कतिजना हेर्नु त जप गर्न भनेर बसो, आँखा चिम्म छन्, कहीँ जाने सबै द्वार बन्द गरेर बसिया छ, कहाँ पुग्छ कहाँ पुग्छ, उति बेला अमेरिका पुग्छ, रुस पुग्छ, कहाँ पुग्छ, स्वर्गमा जान्छ, आकाशमा उड्छ, पानीमा डुब्छ भनेदेखि त्यो त यति सूक्ष्म छ, यति सूक्ष्म छ। पर इन्द्रिय छन् भन्छन्, त्योभन्दा मन हो पर, त्योभन्दा पर हो बुद्धि। खुर्सानीको बुटो थियो, आज सब्जी खाँदाखेरिमा लाटो भयो जिउरो भनेर कोही यसो नदेखेपछि त्यो टिप्ने भनेर च्याप्प समाउन खोजेको थियो। अनि यसो विचार गरौँ, ए मैले के काम गर्दैछु, त्यो त मनले भनेको, मनले त टिप भनेको थियो, तर अर्को एउटा छ त्यहाँभित्र बसेको, तैँले जो टिप्दैछस् नि, तैँले त टिप्न त टिप्छस्, तैँले कति ठुलो काम सिद्ध गरिस्, सुन चाँदी हिरामती तैँले ल्याएको त होइन नि त, एउटा खुर्सानीको भोग खाएको हो, परन्तु बदनाम चोर भनेर बदनाम भोलि हुन्छ, भयो भयो भनेर हात यतैपट्टि फर्कायो, त्यसलाई भनिन्छ बुद्धि। त्यो झन सूक्ष्म छ। पर इन्द्रिय छन् भन्छन्, त्योभन्दा मन हो पर, त्योभन्दा पर हो बुद्धि, त्योभन्दा ब्रह्म झन् पर। त्योभन्दा अझ भित्र जसले यो शरीर चलाएको छ, जो आनन्दै आनन्द छ, त्यहाँ अनानन्द भन्ने र दुःख भन्ने छँदै छैन। अहिले त्यसको बारेमा सुन्दा त यति आनन्द आउँछ भने त्यसको अनुभव गर्दाखेरिमा कति आनन्द आउला, समाधि लगाउने ऋषिले कति आनन्द लिन हुन् त्यो तत्त्व। त्यसैलाई भन्नुहुन्छ उहाँले। अब यहाँ यो शब्द जस्तो शब्द छ त्यही अर्थको सिधै अर्थ मैले लाएँ भने बुझिँदै बुझिँदैन। व्याख्या त यत्तिकै हो, यतो वाचो निवर्तन्ते लेखेको यति छ, यसैलाई भन्दाखेरिमा यति प्रसङ्ग आउनु पर्यो। अब आउँछ यतो वाचो निवर्तन्ते, कस्तो छ चाहिँ त्यो तत्त्व भनियो भनेदेखि यस्तो छ भने रातो छ कि सेतो छ कि कालो छ कि हरियो छ कि चार फुटे छ कि दुई फुटे छ कि हजार हात भएको छ कि हजार आँखा भएको छ कि यस्तो भनेर अङ्गुली निर्देश गरेर देखाउन सक्ने त्यो तत्त्व होइन। ब्रुवताम इतरेतरम ऋषिमा छलफल भएको छ तत्त्व के हो भनेर। आज ब्रह्माजी आउनुभयो, सिधै सुरु गर्नुभयो, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। जहाँ पर मनको साथ इन्द्रियहरूका साथमा लागेकी वाणी त्यसलाई त्यहाँ नपुगिकन फर्केर आउँछिन्। कस्तो छ भन्दा यो होइन, त्यो हो होइन, त्यो हो होइन, त्यो हो होइन, हो होइन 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 भन्दा भन्दै जो बचेको वस्तु हो त्यही हो। यो हो भन्न सकिँदैन, यो होइन भनेर बच्यो भनेदेखि जो बचेको हुन्छ त्यही तत्त्व हो। अब कसरी जान्ने? ब्रह्माजीले त यस्तो पो उत्तर दिनुभयो, तत्त्व के हो भनेर सोध्नुभएको थियो। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह यस्मात् सर्वमिदं ब्रह्म विष्णु रुद्रेन्द्र पूर्वकम। त्यो त करेन्टको बिजुली हो, त्यो त करेन्टको बिजुली हो। त्यसबाट त लाखौँ बल्बहरू, लाखौँ ट्युबलाइटहरू, ती आजभोलिका ती चिफ्याल इत्यादि गरेका ती पङ्खाहरू, कल कारखानाहरू, रेलका गाडीहरू ती ठुला ठुला उठाउँछ त्यसैले। परन्तु त्यो वस्तु देखिँदैन, त्यही नै तत्त्व हो भनेर तत्त्वको परिभाषा यसरी दिनुभयो उहाँले नै, त्यसरी दिनुभयो। अब अनुभव गरेकाले त त्यसरी दिनुभयो, अब अनुभव नगरेका हामी जस्ता अज्ञानी मूर्खले त्यसलाई कसरी भन्नु?
यस्मात् सर्वमिदं ब्रह्म विष्णु रुद्रेन्द्र, किनकि ब्रह्मा विष्णु महेश्वर देवी सूर्य यी सबै बल्ब जस्ता हुन्, ट्युबलाइट जस्ता हुन् यिनीहरू, सबै पङ्खा जस्ता हुन्, रेडियो जस्ता हुन् यिनीहरू। जो पास हुँदा बित्तिकै पावर हाउसबाट स्विच अन गर्दा बित्तिकै सबै जागरुक हुन्छन्। परन्तु उहाँ अफ जब गरियो त्यो अनि कसैको पनि सत्ता छैन। त्यस्तै किसिमका ब्रह्मा विष्णु रुद्र इत्यादि गरेका वस्तु त यी पनि के हुन् त भन्दाखेरिमा यी त साकार रूप। साकार रूप भनेका भगवानले पनि त्यो संविधानको धारालाई अगाडि चलाएर आफू त्यसमा यात्रा गर्नुपर्ने हुन्छ। अतः भगवानले यहाँ ओ मैले शरीर पाएँ भनेर रामले पनि अहिलेसम्म शरीर राख्नु भएन, कृष्णले पनि अहिलेसम्म शरीर राख्नु भएको छैन। धारण गरेका शरीर त छोडिदिनु पर्ने हुन्छ, किनकि जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य च। जो जन्मेको छ त्यसको मृत्यु अवश्यम्भावी छ, मरेकाको जन्म पनि अवश्य छ। जो मरेको छैन अजर अमर छ त्यसको लागि होइन, तर इन्द्रियादिमा आसक्त भएर जो मरेको छ भनेदेखि त्यसको लागि जन्म पनि र जन्मेकाको लागि मरण पनि सुनिश्चित छ। अतः यो संविधानको धारालाई हामीले तोड्नु हुँदैन भनेर ब्रह्मा विष्णु महेश्वर अब सबै जो आउनुभयो देवी देवताहरू सबैले आफ्नो शरीरलाई त्यागै गरिदिनुहुन्छ। अतः तिमीले जो देखेका छौ नि त्यो वस्तुत त्यो तत्त्व तत्त्व होइन, हो पनि। सोच्ने हो भनेदेखि सबै हो, कोही छुट्टै चिज होइन। त्यो करेन्टको बिजुलीदेखि अतिरिक्त त्यो केही पनि चिज होइन, किनकि हामीलाई चाहिएको प्रकाश हो। त्यो प्रकाश त्यो रित्तो ट्युबलाइटले, त्यो बल्बले, ती कुनैले पनि हामीलाई प्रयोजन सिद्ध गर्न सक्दैनन् जहिलेसम्म त्यहाँ पर करेन्ट पास हुँदैन। त्यस्तै जस्तो त्यो आज सम्पूर्ण विश्वमा खचाखच रूपले प्रकाश कहाँ छैन, आकाश कहाँ छैन? आकाश नभए हामी कहाँ बस्ने? सबै हामी बसेका छौँ आकाशमा। आकाश नै के हो त? घडेरी हो, बनिसकेको घर, त्यहाँ त अर्को घर बन्दैन नि। भत्केको घरमा अर्को घर बन्छ। आकाश नै सबैको आश्रय स्थान हो, त्यो नभएको कहीँ पनि छैन। जहाँ केही छैन त्यहाँ आकाश छ, परिपूर्ण छ। भएका ठाउँमा पनि पहिला आकाशै थियो, त्यहाँ त्यही आकाशमा त्यो ल्याएको हो। अतः भएको पनि नभएको पनि जो छ त्यो नै तत्त्व हो भनेर यसरी परोक्ष रूपले तत्त्वलाई उहाँले दर्शाइबक्सियो। र अनि शुद्धि प्रमाणम न जान्ने त श्रोतव्य कीर्तितव्य, अनि त्यसलाई जान्ने कसरी भन्नुभयो? जान्ने त श्रोत्रेण श्रवणम तस्य वचसा कीर्तनम तथा मनसा मननम तस्य महासाधनम उच्यते। श्रवण गरेर अब त्यसलाई त्यो नै के हो त भन्दाखेरिमा यद्यपि साध्य, साधन र साधक यी तिनवटा चिज छन्। साध्य भनेको के हो, साधन भनेको के हो र साधक को हो त भन्नुभयो। साध्य भनेको नै शिवपदको प्राप्ति हो। साध्यम शिवपद प्राप्ति, साध्य शिवपदको प्राप्ति हो। शिवपद भनेको अहिले भनेको तत्त्व हो, त्यो सामान्य तत्त्व होइन, अहिले भनेको तत्त्व हो। जो जसलाई नेति नेति भनेर अन्तिममा अवशेष रहन्छ त्यही तत्त्व हो। त्यो शिवपदको प्राप्ति नै यो जीवनको साध्य वस्तु हो। साध्यम शिवपद प्राप्ति। त्यसो भए त्यो कसरी अब त्यो साध्यलाई सिद्ध गर्ने त हाम्रो कर्तव्य हो।